Q2को 3 महिनामा मात्रै लगभग 9 करोड कमायो। यो त पहिलो 3 महिनाको पुरै नाफाभन्दा झण्डै दोब्बर हो। एनपिएल पनि घट्यो, इपिएस पनि बढ्यो र सबैभन्दा ठूलो कुरा, त्यो माइनसमा गएको डिस्ट्रिब्युटेबल प्रफिट एकैचोटि 8 करोड प्लसमा आयो। क्या गजबको रिकभरी!
यो कमब्याकको एउटा मुख्य हिरो थियो खराब कर्जामाथिको नियन्त्रण। त्यो 4.13% पुगेको एनपिएल घटेर 3.64%मा आयो। यसले के देखाउँछ भने म्यानेजमेन्टले लोन रिकभरीमा साँच्ची नै कडा मेहनत गरेछ र त्यसको रिजल्ट पनि देखियो।
हामीले अघि इम्पेयरमेन्ट चार्जको कुरा गरेका थियौँ, याद छ? फेरि एकपटक सरल भाषामा भन्दा यो भनेको खराब हुन सक्ने लोनको लागि कम्पनीले छुट्याएको सेफ्टी फन्ड जस्तै हो। यो जति बढ्यो, नाफा त्यति घट्यो।
र नाफामा आएको यो जादुई उछालको सबैभन्दा ठूलो रहस्य यही लुकेको छ। हेर्नुहोस् है, Q1मा कम्पनीले इम्पेयरमेन्टका लागि कति छुट्याएको थियो? 9 करोड 20 लाख। तर Q2मा जम्मा 86 लाख। 9 करोडबाट घटेर 1 करोडभन्दा पनि कम। यो 90%भन्दा बढीको कटौतीले त कम्पनीको आम्दानीलाई सिधै नाफा बन्न बाटो खोलिदियो नि।
ल, यति धेरै नम्बर र तथ्याङ्कको कुरा भयो, अब अलिकति व्यावहारिक कुरा गरौँ। यी सबै कुराले हामी जस्ता लगानीकर्ताहरूको लागि के अर्थ राख्छ त?
सबैभन्दा पहिलो कुरा, कम्पनीको भ्यालुएसनमा सुधार आयो। Q1 पछि P by E ratio अर्थात् मूल्य आम्दानी अनुपात 58 जति पुगेको थियो, जुन अलि महँगै मानिन्छ। तर Q2मा आम्दानी बढेपछि त्यो घटेर 40को हाराहारीमा आयो। मतलब अब स्टक अलिकति भए पनि सस्तो देखिन थाल्यो।
बजारले पनि यो रिकभरीलाई मन पराएको देखिन्छ। सेयरको भाउ आफ्नो 52 हप्ताको हाइकै नजिक नजिक घुमिरहेको छ। तर एउटा कुरा के पनि विचार गर्नुपर्छ भने प्राइस टु बुक भ्याल्यु चाहिँ अझै पनि 4.78 छ, जुन अलि महँगै हो। यसको मतलब बजारले यो स्टकलाई राम्रै प्रिमियम दिएर राखेको छ।
ल, फेरि घुमिफिरी त्यही पुरानो प्रश्नमा आइपुग्यो। Q1मा जुन डिभिडेन्डको चिन्ता थियो नि, अब Q2को यो दमदार प्रदर्शनपछि के त्यो 15% लाभांश सुरक्षित छ त?
र यसपालिको जवाफ हो, हो। अब चिन्ता लिनुपर्ने अवस्था छैन। दोस्रो त्रैमासिकको अन्त्यमा 8 करोडभन्दा बढीको डिस्ट्रिब्युटेबल प्रफिट र 23 करोडभन्दा बढीको जगेडा कोषले त्यो 15% डिभिडेन्डलाई मजाले धान्न सक्छ। मतलब Q1को त्यो सबैभन्दा ठूलो टाउको दुखाइ अब लगभग समाधान भयो।
ल, यो त भयो हालको कुरा। तर लगानी भनेको त भविष्यको लागि गर्ने हो, होइन र? त्यसो भए अब अलिकति लामो समयको लागि हेरौँ। कम्पनीको भविष्यको ग्रोथको लागि के के योजनाहरू छन् त?
कम्पनीले खास गरी चारवटा पिलरमा फोकस गरेको देखिन्छ। पहिलो, आक्रामक रूपमा बजारमा आफ्नो।